Hello, welcome back. आज हामी सिम्याटको च्याप्टर वाइज पढ्दै जाँदाखेरि म्याथको डेसिमल एन्ड फ्र्याक्सन, म्याथ पोर्सनको डेसिमल एन्ड फ्र्याक्सन पढ्छौँ। अब डेसिमल भनेको के हो त भन्दाखेरि कुनै पनि डिजिटलाई, दुईवटा होल नम्बर बिचको डिजिटलाई हामी कि त फ्र्याक्सनले डिनोट गर्न सक्छौँ कि त डेसिमलले डिनोट गर्न सक्छौँ। यो दुईवटा तरिका हो नम्बर रिप्रेजेन्टेसनको। 1/2 भन्यो भने फ्र्याक्सन भयो, 0.5 भन्यो भने डेसिमल भयो। 0 र 1 बिचको यो पोर्सनलाई यसरी डिनोट गर्ने चलन छ। सिम्याटमा चाहिँ कस्तो खाले क्वेसन सोध्छ भनेर चाहिँ सुरु गरौँ। अब टाइप 1 हेरौँ। यो एउटा डेसिमल दिएको छ, यो this a fraction of decimals. यदि यो भ्यालु एक्स हो भने यो भ्यालु चाहिँ कति हुन्छ होला भनेर सोधेको छ। यस्तो टाइपको क्वेसनलाई डिल गर्दा जहिले पनि गिभनबाट सुरु गर्ने। गिभन यो छ नि, यसलाई यो गिभनलाई यो आस्क्डमा कन्भर्ट गर्न खोज्ने। कसरी सम्भव छ? यो गिभन 347.527, यसलाई यो डेसिमललाई हटाएको छ नि, 547527 छ नि यहाँ आस्क्डमा हैन। यो डेसिमललाई हटाउन हामीले के गर्न सक्छौँ? इन्टु 1, यो जतिवटा यो पछाडिको छ त्यतिवटै 1 2 त्यतिवटैले मल्टिप्लाई गर्यो भने यो डेसिमल हट्यो। अब यहाँबाट नि 82 छ हो, 0.0082 इन्टु यसलाई पनि मल्टिप्लाई गरौँ, यो जतिवटा छ त्यतिवटैले पोइन्ट पछाडि 1 2 3 4 इक्वल्स टु एक्स छ नि। अब सिधै गिभन यो छ इक्वल्स टु एक्स, यो गिभन पो एक्स हो त, हामीले मल्टिप्लाई गरिसके पछाडिको त एक्स होइन भने यता पनि त्यसैले मल्टिप्लाई गर्न पर्यो हामीले। 1 0 0 यहाँ तिनवटा, यहाँ चारवटा। यो गर्दा के हुन्छ? यो त भ्यालिड इक्वेसन हो नि त, यसले यसलाई काटिहाल्छ, यसले यसलाई काटिहाल्छ, गिभन जे हो त्यही नै आयो। अब 547527 डिभाइड बाई 82 हुन्छ यताको सल्भ गर्दा, यता एक्स बाई 10। अब हामीलाई त आस्क्ड यो हो नि त, यो भनेको के रहेछ? एक्स बाई 10 रहेछ। कुरो बुझ्यो है? यो डेसिमललाई डिस्प्लेस गर्ने इन्टु अब जतिवटा छ यहाँ, अब यहाँ 0.5 भएको थियो भने हामीले 10ले मात्रै मल्टिप्लाई गर्थ्यौँ होइन। यो जतिवटा पोइन्ट पछाडि डिजिट छ त्यतिवटा यो 100 10 1000 कतिले मल्टिप्लाई गरेर यसलाई डिस्प्लेस गर्यो। यो इक्वेसन ब्यालेन्स गर्नलाई यता नि मल्टिप्लाई गर्नै पर्यो, आन्सर जे आयो त्यही हो। टाइप 1 सजिलो छ। टाइप 2 हेरौँ। ओके, त्यस्तै हो, तर अघिको डिभिजनमा थियो, अहिलेको मल्टिप्लिकेसनमा छ। यो इन्टु यो, यो इन्टु यो इक्वल्स टु यति हुन्छ भने 1.6 इन्टु 2.13 इक्वल्स टु कति हुन्छ? गिभनबाटै सुरु गर्ने। 16लाई 1.6 बनाउन के गर्नु पर्ला? 16लाई 1.6 बनाउन इन डिभाइड बाई 10 गर्नु पर्ला। इन्टु 213लाई 2.13 गर्नलाई डिभाइड बाई यति गर्नु पर्ला। डिभाइड बाई 100 गऱ्यो भने त 100 डिभाइड गर्दा 2.13 आउँछ, यो 1.16 आउँछ, इक्वल्स टु 3408। यो हो त, यो 213 इन्टु 16 पो यति हो त। अब यो डिभाइड गरे पछाडि त योलाई फेरि ब्यालेन्स गर्न 10 इन्टु 100 यो गर्नै पर्यो। यो भनेको कति हुन्छ? 1। यो चाहिँ इक्वेसन ब्यालेन्स गर्नलाई है, यता जे गरेको छ यता नि त्यही गर्नै पर्यो नि, काटेर उयो हुन्छ। 1.6 इन्टु 213 इक्वल्स टु यसले डिभाइड गर्दा कति भयो? 1000ले डिभाइड गर्दा 3.408। हामीलाई सोधेको 2.13 है, यो हामीलाई सोधेको यो कति हुन्छ भनेर थियो 3.408। टाइप 2 पनि सकियो। अब टाइप 3 हेरौँ है। 1 डिभिजन 2 मल्टिप्लिकेसन, अब यो एडिसनवाला, यो प्लस यो इक्वल्स टु यति छ भने यो प्लस यो कति होला भनेर सोधेको छ। गिभनबाटै सुरु गर्ने हो, गिभनलाई यसमा कन्भर्ट गर्ने, इक्वेसन ब्यालेन्स गर्ने हो। 2994लाई पोइन्ट यहाँनिर ल्याउनु पऱ्यो भने डिभाइड बाई 10, डिभाइड बाई 10 गऱ्यो भने त यही हुन्छ नि, 299.4 प्लस 14.5 डिभाइड बाई 10, यो गऱ्यो भने त 1.45 हुन्छ। हामीले यो गेन गरिसक्यौँ। र इक्वल्स टु 172। यतिकै छोड्न मिल्छ त? मिल्दैन नि।
यसलाई पनि त इक्वेसन ब्यालेन्स गर्नु पर्यो। यो एलसिएम लिएर 10 त कमन आउन सक्छ नि त 1/10 भएर हो। त्यसरी नै यहाँ पनि 10 राख्यो भने भयो। यो के भयो अब? 299.4 plus 1.45 equals to 10ले यो कति गयो? 17.2। ठिक छ, बुझिराखेको छ। टाइप 3 पनि सकियो। ओके, अर्को टाइपमा चाहिँ के छ भने रुल अफ इन्डिसेस अथवा कुनै फर्मुला युज गरेर कम्बिनेसन अफ सब्ट्र्याक्सन, डिभिजन, मल्टिप्लिकेसनहरू आउँछ क्या। अब कम्बिनेसनमा जान्छ है। अब हेरौँ, यसलाई हेर्दा यसलाई स्क्वायर गरेर यो गर्न नथाल्ने, A square minus B square छ नि यहाँ, A plus B A minus बीको हिसाबले जाउँ। Formula A square minus B स्क्वायरको formula A plus B times A minus B भएको, ए प्लस बी टाइम्स, यो किन देख्ने बित्तिकै यही लगाउँ जस्तो लाग्यो भने तलतिर पनि ए माइनस बी छ, काटिन्छ नि त, I mean divide हुन्छ नि त। 2.39 minus 1.61, ए यो र यो त अब काट्न मिल्यो नि हामीले। 2 र यो जोड्दा कति हुन्छ? 2 र 1 3, यो यसले जोड्दा 4 भयो आन्सर। टाइप 4, यो पनि सजिलै छ। टाइप 5 चाहिँ बार्ड नम्बर, यो बार्ड नम्बर भन्दा नि रिपिटिङ डेसिमललाई रिप्रेजेन्ट गर्ने तरिका हो। बार्ड नम्बर चाहिँ हामीले सजिलोको लागि भनेको हो। जस्तै पहिला बार्ड नम्बर के हो भनौँ, अनिखेर सोध्ने टाइपको क्वेसनमा जाउँला है। हामी त्यति फ्यामिलियर नहुन सक्छौँ कतिपयमा, हामी चाहिँ, म पनि थिइनँ त्यति फ्यामिलियर यो रिप्रेजेन्टेसनमा। Let's see, पहिला यो भनेको के हो त्यो बुझौँ। 2.2 बार यस्तो लेख्ने चलन हुन्छ। यो भनेको चाहिँ 2 चाहिँ रिपिट भएको भइगर्छ है, इन्फाइनाइटली भनेको 2.22222 आएको आइ गर्ने। फर इक्जाम्पल कस्तो बेलामा यो युज हुन्छ? 10 डिभाइड बाई 3 गर्दा के हुन्छ? 3.333 नेभर एन्डिङ तरिकाले आएको आइ गर्छ नि हो। यस्तो भयो भने 3.3 लेख्ने, जे रिपिट हुन्छ त्यसलाई चाहिँ बार लगाउने चलन छ है। यहाँ एउटा इक्जाम्पल हेरौँ, 3.7568 अनि 68 माथि चाहिँ बार छ भने 3.75 68 68 68 68 चाहिँ रिपिट भएको भइगर्छ। जे चाहिँ रिपिट भइरहन्छ त्यसमा बार लगाइन्छ। कुरो बुझ्यो है? रिपिट भइरहने, डेसिमल पछाडि रिपिट भइरहनेलाई बार लगाएर रिप्रेजेन्ट गर्ने चलन छ। क्वेसन अब के आउँछ भने जस्तै यो 3.3 बार भनेको त 10/3 रहेछ नि होइन। यो बार्ड नम्बर दिएर कन्भर्ट it into decimal यस्तो टाइपको, अथवा चाहिँ यो बार्ड नम्बरको सिम्प्लिफिकेसन हो, यस्तो टाइपको क्वेसन सोध्ने चलन छ। अब हेरौँ कसरी कन्भर्ट गर्न सकिन्छ भनेर। ओके, यसमा पनि तिनवटा टाइप छ। टाइप 1 हेरौँ है, convert barred number into fraction हो। फर इक्जाम्पल 3.3 बार दियो भने यसको आन्सर हुनेछ 10/3। अब यसरी कसरी कन्भर्ट गर्न सकिन्छ त जुनसुकै नम्बरलाई, त्यो हेरौँ। यो भित्र पनि तिनवटा टाइप छ। त्यो टाइप यसरी, टाइप ए, टाइप एमा 0 पोइन्ट समथिङ अगाडिको डिजिट 0 भएको है, एब्सोल्युटली 0 हुनुपर्छ। 1 पोइन्ट भयो भने अर्कै रुल लागु हुन्छ। 0.31 भयो भने यसरी कन्भर्ट गरिन्छ। पहिला यो गिभन सबै डिजिट लेख्ने, 0 3 1 लेख्यौँ। अब पोइन्ट पछाडि कतिवटामा बार छ त्यसलाई 9 9 लेख्ने। यसको आन्सर 31 डिभाइड बाई 99 आयो। अर्को एउटा इक्जाम्पल हेरौँ, 0.729, यो 729मा बार छ भने पहिला 0 7 2 9 सबै डिजिट लेखियो, त्यस पछाडि डिभाइड गर्यो, 7 2 9 तिनवटा डिजिटमाथि बार छ नि, 9 9 9। तर यो भ्यालिड हुनको लागि पोइन्ट पछाडिको सबै डिजिटमा बार हुनैपर्छ र फर्स्ट सुरुवात 0बाट भएको हुनुपर्छ। 0.729 तर 2 र 9मा मात्रै बार लागेको भए यो नियम लागू हुँदैन, यो टाइप थर्डमा पुग्छ। यो त बुझियो, सबै डिजिट लेख्ने, बार पछाडि जतिवटा छ त्यतिवटा 9 लेख्ने, फाइन। टाइप बी, फर्स्ट डिजिट 0 नभएको 1.72। यस्तोको लागि अघिकै जसरी जे डिजिट थियो नि गिभन त्यो सबै लेख्ने। यहाँ 17, 1.7लाई 17 लेख्यौँ, माइनस अगाडि जे छ त्यो गर्ने। अघि 0 थियो त्यही भएर माइनस 0 गर्नु परेन, अहिले माइनस 1 डिभाइड बाई यो बार पछाडि जतिवटा डिजिट छ त्यो डिभाइड बाई 9 भयो, 16 बाई 9 यसको आन्सर। अर्को इक्जाम्पल हेरौँ, 3.7171मा बार, यो हुँदा 371 लेखियो, माइनस सुरुमा भएको डिजिट लेखियो यो 3 डिभाइड बाई 9 9, यस दुईटा डिजिटको आफ्नो 9 बार डिजिटको। ओके, यो बुझियो होला। अब टाइप सीमा आउँ। यो चाहिँ पोइन्ट पछाडिको सबैमा बार नलागेको, यहाँनिर 17 छ तर 7 माथि मात्रै बार छ नि, हो यस्तो भयो भने सबै डिजिट लेख्ने, त्यो लेखियो, माइनस बार नलागेको डिजिट जम्मै लेख्ने, 1 1 छ नि बार नलागेको डिजिट 1 1 डिभाइड बाई बार लागेको डिजिटको ठाउँमा 9, पोइन्ट पछाडिको बार नलागेको डिजिटको ठाउँमा 0, यसरी लेखेर यो भयो। एउटा इक्जाम्पल हेरौँ, मोर क्लियर हुन्छ। 2.317 बार चाहिँ 7मा मात्रै, सबै डिजिट लेखौँ, 2317 माइनस बार नभएको डिजिट 2 3 1 डिभाइड बाई बार भएकोको लागि 9, बार नभएकोको लागि 0 0, तर पोइन्ट पछाडिको लागि मात्रै है, यसको लागि 0, यसको लागि 0। आन्सर के आयो? 2086 डिभाइड बाई 900, यही हो आन्सर। कन्भर्ट गर्न पनि जानियो। अब यो बार्ड नम्बरको चाहिँ कहिलेकाहीँ सोध्छ, त्यति पपुलर त छैन, तर यसको सिम्प्लिफिकेसन पनि हुन्छ। This is अलिकति युनिक बट लेस इम्पोर्टेन्ट, आयो भने थाहा भइराखोस् भनेर मैले एक्सप्लेन गरेको हो। See you in next video.